एकै चरणमा निर्वाचन सम्पन्न गरी निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी आफ्नो घर फर्कने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली कंग्रेसका प्रवक्ता चालिसे भन्छन्, निर्वाचनमा कंग्रेसले कसैसँग पनि गठबन्धन गर्दैन, पार्टीका सबै विवादहरू मिलिसके। बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु। निर्वाचन क्षेत्रको संवेदनशीलताका आधारमा सुदृढ व्यवस्था मिलाउने गृहमन्त्री अर्यालको तर्क। सर्लाहीमा लघुवित्तका कर्मचारीमाथि छुरा प्रहार गरेर लुटपाट। नेपाली कंग्रेसका सभापति गगन थापा भन्छन्, कानुन मिच्ने कोही उम्कँदैन, बदलिएको कंग्रेसले कसैसँग पनि सम्झौता गर्दैन। रौतहटमा रासपा स्टिकर टाँसिएको सवारी साधनले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु। निर्णय नहुँदासम्म पालिकाहरूको केन्द्र परिवर्तनमा हस्तक्षेप गर्न नमिल्ने सर्वोच्च अदालतको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भन्छन्, सहकारी पीडितलाई जवाफ होइन समाधान दिन्छु। उच्च अदालतले झिकायो रवि लामिछाने विरुद्धको अभियोग पत्र, थुना वा तारेखमा राख्ने टुङ्गो अब चुनावपछि मात्रै हुने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, आगो लगाएर मार्नेहरूले उल्टै मलाई हत्यारा भन्छन्, देश चलाउन गुच्चा खेले जस्तो होइन। भदौ 24मा आगजनी गरिएको कोटेश्वर भाटभटेनी शनिबारबाट सञ्चालनमा आउने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह भन्छन्, उद्योगहरू देशका मेरुदण्ड हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, कसैसँग गठबन्धन गर्दैनौ, पहिलो पार्टी बन्छौँ। प्रधानमन्त्री कार्की र नेकपा एमालेका अध्यक्ष ओली संवादमा उठेका दुई मुख्य कुराहरू के के हुन् हेर्नुहोस् आजको समाचारमा। मतदातासँग शेखर कोइरालाले भने, युवाहरूको विचार बोकेको छु, जेनजीले उठाएका कंग्रेसकै एजेन्डाहरू हुन्। घुस प्रकरणमा बयान फेर्ने दुई साक्षी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। असुरक्षित भएको भन्दै भदौरे गाउँको भेलाले गर्यो नो भोट निर्णय, नेकपाको भने फरक मत। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार सिफारिस भएका श्री कुँवरले भन्छन्, अमेरिकाबाट बोलाएर रासपाले धोका दियो। उम्मेद्वारले भारतीय नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नमिल्ने। जथाभावी पार्किङ गरेर राखिएका 9वटा रात्रि बस प्रहरीको नियन्त्रणमा। सप्तरी 3का रासपा उम्मेद्वारमाथि भ्रष्टाचारको आरोप, 9 जनालाई बयानमा बोलाइयो। हिउँले ढाकिएको छारुङमा पहरा दिँदै सशस्त्र प्रहरी। आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको भन्दै रासपा उपसभापति वाग्लेले दिए साइबर ब्युरोमा उजुरी। 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको निर्वाचन आयोगद्वारा जानकारी। अर्थतन्त्र सुधार र समृद्धिका लागि कंग्रेस महामन्त्री पौडेलका 15 बुँदे धारणा के के हुन् हेर्नुहोस् आजको समाचारमा। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले कार्य सम्पादन सुधार्न टेलिकमलाई निर्देशन दिए। जेनजी आन्दोलनका क्रममा सिंहदरबार आगजनी गर्ने चितवनका महेन्द्र गौतम पक्राउ। निर्णय कार्यान्वयनको एक दशकपछि फ्री भिजा फ्री टिकट पुनरावलोकनको गृह कार्यमा। 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भएको सञ्चार सचिव बस्नेतको दावी। नेपाल टेलिकम राज्यको डिजिटल मेरुदण्ड भएको गृहमन्त्री अर्यालको तर्क। अर्थमन्त्री खनालद्वारा 4 जिल्लाको निर्वाचन तयारी अनुगमन, स्वच्छ तवरले निर्वाचन गर्न निर्देशन। क्यानाडा विरुद्धको अभ्यास खेलमा नेपाल 6 विकेटले विजयी। T20 विश्वकपको खेल आईसीसी टिभीमा नेपाली कमेन्ट्रीमा पनि प्रसारण हुने। नेपाली क्रिकेट टिमबारे आकाश चोपडाको टिप्पणी, स्पिन बलियो छ, फिनिसिङ धारिलो। दोहोरो अङ्कले बढ्यो नेप्से 11 अर्ब 58 करोडको सेयर किनबेच। राष्ट्रिय लिग फुटबल प्रतियोगितामा चर्च बोइजको सहज जित। बिल गेट्स भन्छन्, एपस्टिनसँग बिताएको प्रत्येक क्षणप्रति मलाई पछुतो लागेको छ। अमेरिका र रुसलाई परमाणु हतियार बनाउन नियन्त्रण गर्ने सम्झौताको म्याद समाप्त। भारतीय शिक्षिकाले जितिन् 10 लाख डलरको ग्लोबल शिक्षक पुरस्कार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 3 लाख बालिकालाई HPV खोप दिइँदै लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 23 गते शुक्रबार, इस्वी सम्वत फेब्रुअरी 6 2026। आज फागुन कृष्ण पक्ष पञ्चमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एकै चरणमा निर्वाचन गरी निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैमा आग्रह गर्नुभएको छ। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन समेत सबैमा आग्रह गर्नुभयो। उहाँले निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान सरकार घर फर्किने उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहेको भन्दै धन्यवाद समेत व्यक्त गर्नुभयो। नेपाली कंग्रेसले कुनै पार्टीसँग चुनावी गठबन्धन नगर्ने भएको छ। बिहिबार प्रतिनिधि सभा निर्वाचनबारे पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले कुनै पनि दलसँग पनि गठबन्धन नगर्ने बताउनुभयो। पार्टीले सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाइसकेको बताउँदै चुनाव पूर्व कसैसँग गठबन्धन नहुने प्रतिक्रिया दिनुभएको छ। गठबन्धन संस्कृतिले नागरिकमा अशान्ति पैदा गरौँ, कुनै पार्टीसँग हाम्रो चुनावसँग लक्षित भेटघाट भएको छैन। चुनाव पूर्व कसैसँग गठबन्धन हुँदैन। सबै क्षेत्रमा आफ्नो उम्मेद्वार पठाएको छ। उहाँले भन्नुभयो, हामी दृढ भएर प्रचारमा लागेका छौँ। सभापतिले पनि सार्वजनिक रूपमा भनिराख्नु भएको छ। त्यसबाहेक अरू कुनै भ्रममा नपर्न आग्रह गर्छु। चुनावी सरकारका मन्त्रीहरूले राजीनामा दिएर जानु नैतिकताको विषय नभएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै गरी चालिसेले पार्टीभित्रको आन्तरिक सबै विवाद मिलिसकेको भन्दै पार्टी नेता कार्यकर्ता एक ढिक्का भएर अगाडि बढेको पनि उहाँले बताउनुभयो। हामी निर्वाचनमा छौँ। निर्वाचनको सबैभन्दा ठूलो शक्ति भनेको पार्टीभित्रको एकता हो। प्रवक्ता चालिसेले भन्नुभयो, पार्टीभित्रका देशभरका विवाद र समस्याहरू मिलिसकेका छन्। प्रवक्ता चालिसेले पार्टीको सम्पूर्ण शक्ति देशभरि चुनावी अभियानमा होमिएको भन्दै निर्वाचन प्रचार प्रसारका क्रममा अन्य पार्टी तथा नेता कार्यकर्ता कंग्रेसमा आबद्ध हुने क्रम चलिरहेको र कंग्रेस विजयी बन्ने आधार तय भएको उहाँले बताउनुभयो। कंग्रेसले निर्वाचनकै क्रममा अन्य पार्टीका नेता कार्यकर्ताबाट निर्वाचन आचार संहिता पालना नगरेको रिपोर्टहरू आएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण पनि गराएको छ। बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परी 8 जनाको मृत्यु भएको छ। पुर्चौडी नगरपालिका 7 को भौनीबाट जन्ती लिएर फर्कने क्रममा सोही वडाको बडगाउँ मोडमा बस दुर्घटनामा परेको हो। सुपप्र 02001 ख 1119 नम्बरको बस दुर्घटनामा परी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीप कुमार रायले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा बझाङको बित्थडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी, 42 वर्षीय नरेश जोशी रहेका छन्। बझाङकै केदारीसु गाउँपालिकाका 60 वर्षीय मोहनदेव भट्ट, जय पृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्त राज रावतको पनि मृत्यु भएको छ। त्यस्तै बैतडीको पुर्चौली नगरपालिकाका 7 वर्षीय पुष्पा अवस्थीको पनि मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उक्त दुर्घटनामा परी 45 जना घाइते भएका छन्। जन्ती बेहुली लिएर बझाङको सुनकुणातर्फ फर्किँदै गर्दा दुर्घटनामा परेको हो। बस सडकबाट करिब 200 मिटर तल खसेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न विगतको भन्दा सुदृढ सुरक्षा व्यवस्था मिलाइने बताउनु भएको छ। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 वर्गमा विभाजन गरिएको र सोही अनुसार सुरक्षा व्यवस्था मिलाइएको उहाँको भनाइरहेको छ। उहाँले अति संवेदनशील र संवेदनशील क्षेत्रमा पूर्व तयारीसहित विशेष सुरक्षा प्रबन्ध योजना लागू गरिने पनि बताउनुभयो। उहाँले मुलुकमा राजनीतिक हिंसा र द्वन्द्व न्यूनीकरण भई चुनावी वातावरण बन्दै गएको भन्दै तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क रहन आग्रह समेत गर्नुभयो। उहाँले 23 र 24 भदौमा देश तथा मानवता गम्भीर सङ्कटमा पुगेको स्मरण गराउँदै वर्तमान सरकार देश र नागरिकलाई असुरक्षित हुन नदिने प्रतिबद्धतासहित अगाडि बढेको बताउनु भएको छ। सर्लाहीको लालबन्दी स्थित एक लघुवित्त वित्तीय संस्थाबाट लुटपाट भएको छ। बिहिबार दिउँसो अज्ञात समूहले वित्तीय संस्थाभित्र प्रवेश गरी लुटपाट गरेको हो। इलाका प्रहरी कार्यालय लालबन्दीका इन्सपेक्टर वीरेन्द्र सिंह जोखारीका अनुसार 5-6 जनाको समूह प्रवेश गरेर बिहिबार दिउँसो कार्यालयमा लुटपाट गरेको हो। उक्त समूहले संस्थाका कर्मचारीमाथि छुरा समेत प्रहार गरेका थिए। छुरा प्रहारबाट केही कर्मचारी घाइते भएका छन्। त्यस लगत्तै उक्त स्थानमा प्रहरी पुगेर थप अनुसन्धानको काम अगाडि बढाएको हो। लघुवित्तका कर्मचारीलाई कोठामा बन्द गरेर लुटपाट भएको प्रहरीले जानकारी दिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले कानुन उल्लङ्घन गर्ने जो कोहीले पनि सजाय पाउनुपर्ने र त्यसमा कंग्रेसले कुनै सम्झौता नगर्ने बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। बदलिएको कंग्रेस बदल्छौं देश भन्ने नारासहित उहाँले विधिको शासनमा पार्टीको स्पष्ट अडान रहने पनि प्रश्न पार्नुभयो। कोही पावरफुल होस् वा जोसुकै होस्, कानुन उल्लङ्घन गरेको छ भने उसले सजाय पाउनुपर्छ भन्ने कुरामा कंग्रेसले स्ट्यान्ड गर्छ, थापाले भन्नुभयो। आफ्नो मान्छे होस् वा अर्काको मान्छे होस्, यो वा त्यो नभनिकन विधिको शासनका सन्दर्भमा बदलिएको कंग्रेसले अनकम्प्रोमाइजिङ स्ट्यान्ड लिन्छ। उहाँले बदलिएको कंग्रेस, कंग्रेस नम्बर 20को अवधारणाबाट प्रश्न पार्दै यो केवल अनुहारको परिवर्तन मात्र नभएको जिकिर पनि गर्नुभयो। रौतहटमा गाडीको ठक्करबाट एक 4 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा उल्फा खातुन नाम गरेकी बालिका रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी विष्णुप्रसाद बस्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटना बिहिबार दिउँसो 2:30 बजे इस्नाथ नगरपालिका 3 मठिया टोलमा भएको हो। रासोपाको स्टिकर टाँसिएको बा 15 च 4244 नम्बरको कारले ती बालिकालाई ठक्कर दिएको थियो। त्यसपछि त्यही कारमा राखेर ती बालिकालाई गौरको सिटी अस्पताल पुर्याइएको थियो। त्यहाँबाट प्रादेशिक अस्पताल लगिएको थियो। 2:45 बजे प्रादेशिक अस्पतालले ती बालिकाको मृत्यु भएको घोषणा गरेको हो। बालिकालाई अस्पताल पुर्याएपछि चालक भने फरार छन्। उनको खोजी कार्य भइरहेको छ। गाडी भने प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वोच्च अदालतले सरकारबाट निर्णय नहुँदासम्म स्थानीय तहको केन्द्र परिवर्तनको विषयमा न्यायिक हस्तक्षेप हुन नसक्ने फैसला गरेको छ। गुल्मीको इस्मा गाउँपालिकाको केन्द्र परिवर्तन सम्बन्धी सिफारिसको विवादमा सर्वोच्च अदालतले सरकारबाट निर्णय नहुँदासम्म त्यो विषयमा हस्तक्षेप नगर्ने विषय सुनाएको हो। स्थानीय तह गठन भएपछि गुल्मीको इस्मा गाउँपालिकाको रजस्थल गाविस भवन केन्द्र तोकिएको थियो। पछि गाउँसभाले 17 मङ्सिर 2077 सालमा उक्त केन्द्रलाई त्यहाँबाट राता पोखरी माटाखानीमा तोक्न सरकारलाई सिफारिस गर्यो। गाउँसभाको उक्त निर्णय विरुद्ध दुई वडाध्यक्षहरू चुराबहादुर खत्री र टीकाबहादुर रेश्मी सर्वोच्च अदालत पुगेका थिए। उनीहरूको दाबीमा गाउँसभाका सदस्य र वडाध्यक्षहरूलाई कुनै जानकारी नदिई राता पोखरामा केन्द्र र माटाखानी फेदी फाटमा कार्यालय रहने गरी केन्द्र तोकिने निर्णय भएको थियो। उनीहरूले सरकारले तोकेको मापदण्ड विपरीत गाउँपालिकाको केन्द्र सार्ने निर्णय भएको दावी गरेका थिए। सर्वोच्च अदालतले त्यो मुद्दामा फाइल अध्ययन गर्दा गाउँसभाका 30 सदस्य मध्ये केन्द्र सार्ने निर्णयमा 21 र विपक्षमा 8 मत रहेको छ र गाउँसभाको 2/3 केन्द्र सार्न सिफारिस गर्ने निर्णय गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुरुमा केन्द्र तोक्दा गाउँसभाको 2/3 निर्णय गरे पुग्थ्यो, तर केन्द्र परिवर्तनको निर्णय गर्दा गाउँसभाको 2/3 नै सरकारलाई सिफारिस गर्ने निर्णय गर्नुपर्छ। तर सिफारिस गरेर मात्रै पुग्दैन, सरकारले त्यो सिफारिस अध्ययन गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी पीडितहरूलाई आफूले जवाफ मात्र नभई समस्याको ठोस समाधान दिने दावी गर्नुभएको छ। बिहिबार चुनावी प्रचार प्रसारका क्रममा चितवन पुग्नुभएका लामिछानेले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। सञ्चारकर्मीले सहकारी पीडितले तपाईँलाई किन भोट दिने भनी प्रश्न सोधेका थिए। सो प्रश्नको सामना गर्दै उहाँले यस विषयमा आफूले निरन्तर जवाफ दिइरहेको र आफू मात्रै त्यस्तो व्यक्ति भएको दावी गर्नुभएको छ। लामिछानेले भन्नुभयो, हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैको जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ। उहाँले आफूले नगरेको गल्तीको सजाय समेत भोगिसकेको भाव व्यक्त गर्दै अब नतिजा दिनेमा ढुक्क हुन आग्रह गर्नुभयो। जवाफ त कति दियो दियो, नगरेको सजाय पनि भोग्यो, तर अब समाधान दिन्छु, ढुक्क हुनुहोला उहाँले थप्नुभयो। खुट्टाको उपचारपछि पहिलो पटक जिल्ला पुग्नुभएका लामिछाने बिहिबार दिउँसो बुद्ध एयरको विमान मार्फत भरतपुर ओर्लनु भएको थियो। भरतपुर पुगे लगत्तै उहाँले चितवनको लङ्कु स्थित लक्ष्मीनारायण मन्दिरमा पुगेर स्वस्ति शान्ति पूजा समेत गर्नुभएको थियो। गत माघ 5 गते जनकपुरको कार्यक्रममा सहभागी हुँदा उहाँको खुट्टामा चोट लागेको थियो। चोटमा संक्रमण देखिएपछि काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा भर्ना भई उपचार गराएर उहाँ आराम गरिरहनु भएको थियो। उच्च अदालत पाटन हेटौँडा इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा सुरुमा चितवन जिल्ला अदालतमा चलेको मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। न्यायाधीश बबिता उप्रेती र शर्मिला थापा विष्टको संयुक्त इजलासले बिहिबार माघ 22 गते उक्त आदेश दिएको हो। आदेशमा ठगी सम्बन्धी मुद्दासँग सम्बन्धित अभियोग पत्र लगायतका प्राप्त हुन सक्ने कागजहरू संलग्न गरिएको मिसिल झिकाउन भनिएको छ। सहारा सहकारी ठगीको आरोपमा चलेको मुद्दामा लामिछानेसँग चितवन जिल्ला अदालतले 54 लाख रुपियाँ धरौटी तारिखमा राखेको थियो। चितवन जिल्ला अदालतले तोकेको धरौटी आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने मागसहित सरकार पक्षले निवेदन दिएको थियो भने प्रतिवादी लामिछानेका तर्फबाट 54 लाख धरौटी आदेश बदर गरी साधारण तारिखमा मुद्दाको कारवाही अगाडि बढाउनु पर्ने माग थियो। उक्त निवेदनमा सुनवाईका क्रममा रासपा सभापति लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता ईश्वरराज ढकाल र अधिवक्ता डाक्टर नारायण दत्त कणेलले धरौटी आदेश बदर गरी साधारण तारिखमा राख्न माग गरेका थिए। अर्का प्रतिवादी कुमार रम्तेल र वीरबहादुर राणाभाटको हकमा पनि सुरु मिसिल झिकाउने आदेश भएको छ। गत वैशाखमा लामिछाने र सरकारको तर्फबाट उच्च अदालतमा दोहोरो निवेदन परेको थियो। बिहिबार सरकारी ठगी सम्बन्धी आरोपको सुरु मिसिल झिकाउने आदेश भएपछि अब विवादको टुङ्गो आगामी फागुन 21 गते तोकिएको चुनावपछि मात्रै लाग्ने भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रघाती तत्त्वहरूले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने काम गरिरहेको बताउनु भएको छ। झापावासीहरूसँगको भेटघाटका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत भदौ 23 र 24 गतेको घटना केही तत्त्वहरूले उपद्रव मचाएर ठूलो उपद्रव तथा राष्ट्रिय स्तरको अराजकता सिर्जना गर्ने वातावरण बनाउने प्रयास गरेको पनि बताउनुभयो। उहाँले पहिलेदेखि नै यस्तो सम्भावनाबारे सचेत रहेको तर पूर्ण रूपमा रोक्न नसकेको बताउँदै आगो लगाउने तथा मार्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी तथा घृणित आरोप लगाएर देशलाई बदनाम गर्ने काम गरेको बताउनु भएको छ। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन नसक्ने भन्दै ओलीले प्रधानमन्त्रीले गोली चलाए भन्नेहरू बेकुफ वा अपराधी भएको पनि बताउनुभयो। ओलीको यो अभिव्यक्ति भदौ 23 गतेको जेनजी प्रदर्शन तथा हिंसात्मक घटनासँग सम्बन्धित छ, जसमा प्रदर्शनकारीहरूको आक्रमण, आगजनी तथा प्रहरीको कारवाहीमा दर्जनौंको ज्यान गएको थियो। सो घटनापछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। साथै उहाँले अनुभवहीन व्यक्तिलाई प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको पनि टिप्पणी गर्नुभएको छ। झापावासीहरूसँगको भेटघाटका क्रममा बोल्दै यस्तो टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले भोट हाल्ने भन्दा बढी अनुभव नभएकाहरूले देश चलाउने दावी गर्नु हास्यास्पद रहेको बताउनुभयो। देश चलाउने कुरा कुनै खेल वा ठट्टा नभएको उहाँको भनाइरहेको छ। देश चलाउन दर्शन, नीति र सिद्धान्त चाहिने उहाँको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै उहाँले एउटा पनि आम निर्वाचनको अनुभव नलिएको व्यक्ति प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेको टिप्पणी गर्नुभयो। उहाँले अमेरिका सहितका देशहरूमा अनुभव भएको व्यक्तिले नै सरकार चलाइरहेको दृष्टान्त पनि दिनुभयो। अध्यक्ष ओलीले देश चलाउन दर्शन, नीति र सिद्धान्त चाहिने बताउनु भएको छ। साथै उहाँले निर्वाचन फागुन 21मा हुने पनि बताउनुभयो। उहाँले सम्भवतः निर्वाचन फागुनमै हुनेछ, यसअघिसम्म निर्वाचन हुने वातावरण बन्न नसकेको धारणा राख्दै आउनुभएका अध्यक्ष ओलीले निर्वाचन फागुन 21मै हुन सक्ने र फागुन 21मा हुन नसके वा केही समयपछि भए पनि जित्नुपर्ने पार्टी नेकपा एमाले नै रहेको बताउनुभयो। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी एमाले भएको बताउँदै वैचारिक, व्यावहारिक र सङ्घर्ष अडान दृष्टिकोणका हिसाबले एमाले नै राष्ट्रिय हितको रक्षा र सम्वर्धनहरूको नेतृत्व गर्न सक्ने पार्टी भएको बताउनु भएको छ। भदौ 24 गते आगजनी गरिएको कोटेश्वर स्थित भाटभटेनी शनिबारबाट खुल्ने भएको छ। शनिबार बिहानदेखि नै सेवाग्राहीलाई सेवा दिन तयार रहेको भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले जानकारी दिनुभयो। भदौ 23मा भएको जेनजी आन्दोलनको भोलिपल्ट भएको विध्वंसबाट भाटभटेनीको कोटेश्वर सहितका 11वटा स्टोरमा आगजनी गरिएको थियो। आगजनीले ध्वस्त भएको भवन भाटभटेनीले पुनर्निर्माण गरी 5 महिनामै सञ्चालनमा ल्याएको हो। एक विज्ञप्ति जारी गर्दै भाटभटेनीले भनेको छ, आगजनीबाट क्षतिग्रस्त भएका आफ्ना स्टोरहरूमध्ये पहिलो चरणमा कोटेश्वर सुपर स्टोर पुनः सञ्चालनमा ल्याउने घोषणा गर्न पाउँदा खुसी लागेको छ। शनिबार बिहान 10 बजेदेखि पुनः सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी गरिएको भाटभटेनीले जनाएको छ। यो पुनः सञ्चालनले भाटभटेनीको पुनर्निर्माण सेवाप्रति प्रतिबद्धता र समुदायप्रतिको उत्तरदायित्वलाई स्पष्ट रूपमा प्रतिबिम्बित गर्छ, विज्ञप्तिमा उल्लेख छ। भाटभटेनीका प्रमुख सञ्चालन अधिकृत पाउनु पौडेलले भदौ 23 र 24 को घटनाबाट प्रभावित भए तापनि भाटभटेनी सुपर मार्केटले आफ्ना कर्मचारी, ग्राहक तथा सरकारवालाको सहयोग र विश्वासका कारण छिटो पुनरुत्थानको मार्गमा अगाडि बढ्न सफल भएको बताउँदै कोटेश्वर स्टोरको पुनः सञ्चालनसँगै बाँकी स्टोरहरू पनि चरणबद्ध रूपमा सञ्चालनमा ल्याइने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले उद्योगहरू देशको मेरुदण्ड भएको बताउनु भएको छ। चुनावी अभियानको क्रममा उदयपुर पुग्नुभएका उहाँले उदयपुर सिमेन्ट उद्योग अगाडि खिचिएको तस्बिर सामाजिक सञ्जालमा राख्दै उद्योगहरू देशका मेरुदण्ड हुन्, उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रबन्धन गर्नुपर्ने पनि उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जितेर आफूहरू पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। नेकपा केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकलाई सम्बोधन गर्दै प्रचण्डले कसैसँग गठबन्धन वा तालमेल नगरी पहिलो पार्टी बन्ने जिकिर गर्नुभएको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले अनलाइन खबरसँग भनेका छन्, संयोजक प्रचण्डले प्रष्ट रूपमा जनताबाट अस्वीकृत र तिरस्कृतहरूसँगको हाम्रो गठबन्धन हुँदैन, हामी एक्लै चुनाव लड्छौँ र पहिलो पार्टी बन्छौँ भन्नुभएको छ। अन्य पार्टीहरूबाट आफूहरूले राम्रो रेस्पोन्स पाइरहेको भन्दै प्रचण्डले प्रत्यक्षमा एमालेको भन्दा धेरै सिट जित्ने अहिले नै निश्चित भइसकेको जिकिर गर्नुभयो। साथै उत्साहका साथ निर्वाचनको तयारीमा जुट्न र आधिकारिक उम्मेद्वारलाई जिताउन उहाँले निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा 45 मिनट कुराकानी भएको छ। अध्यक्ष ओली बिहान 10 बजे पार्टी नेता विष्णु रिमाललाई लिएर बालुवाटार पुग्नु भएको थियो। छलफलमा प्रधानमन्त्री कार्कीका अतिरिक्त उहाँका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ र प्रेस सल्लाहकार राम रावल पनि सहभागी हुनुहुन्थ्यो। संवाद क्रममा अध्यक्ष ओलीले निर्वाचन एकै चरणमा होस् भनेर सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। निर्वाचन दुई चरणमा हुने भनेर सरकारकै जिम्मेवार अधिकारीले भनेको सुनिन्छ, एकै चरणमा होस् ओलीको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भनेको छ। मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला लगायत कतिपय हिमाली जिल्लामा फागुनमा हिमपात भइरहेको हुन्छ। उपल्लो भेगका मानिसहरू हिउँ नपर्ने ठाउँ झरेका हुन्छन्। हिमपात भए कतिपय मतदान स्थलमा कर्मचारी पुग्ने कठिन हुने भनेर त्यहाँका स्थानीय तह प्रमुखले ध्यानाकर्षण समेत गराइसकेका छन्। प्रधानमन्त्री कार्कीले हिमपातकै कारण रोकिने अवस्था आए त्यो स्थलको मतदान अर्को दिन सार्न सकिने आशय राख्नु भएको थियो। राजनैतिक दलका नेताहरूले पनि दुई चरणमा निर्वाचन गर्न नहुने भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई चरणमा निर्वाचन गर्न नहुने बताइरहेका छन्। ओलीले बिहिबार पनि त्यही कुरामा जोड दिनुभएको बालुवाटार स्रोतले बताएको छ। बिहिबारको कुराकानीमा अध्यक्ष ओलीले दुई चरणमा निर्वाचन गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री ज्यूको कुरा पनि त्यही छ, बालुवाटार सम्बन्ध स्रोतले भनेको छ। त्यस्तै प्रधानमन्त्री कार्कीले निर्वाचनका क्रममा दलहरूबीच प्रचार प्रसार सौहार्द हुनुपर्ने बताउनु भएको छ। झापा लगायत कतिपय संवेदनशील जिल्लाबारे प्रधानमन्त्रीले चासो पनि व्यक्त गर्नुभएको थियो। जवाफमा अध्यक्ष ओलीले एमाले शान्तिपूर्ण, स्वच्छ, स्वस्थ र धाँधली रहित निर्वाचनको पक्षमा रहेको धारणा व्यक्त गर्नुभएको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले विगतदेखि नै उठाइरहेको भ्रष्टाचार मुक्त समाजको कुरा अहिले जेनजीहरूले उठाएको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग कुराकानी गर्दै भ्रष्टाचार मुक्त समाज नबनाई देश विकास सम्भव नहुने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार मुक्त समाज नबनाई विकासका कामहरू अगाडि बढ्न सक्दैन। जेनजीले पनि त्यही कुराहरू गरिराखेका छन्। अरू नयाँ पार्टीहरूले के गरिराखेका छन् मलाई थाहा छैन। अरू पार्टीहरूले के गर्छन् मलाई थाहा हुने कुरा भएन, तर मैले तपाईँहरूसँग आएर यो चुनावमा मात्र होइन, 64 सालको चुनावदेखि यही कुरा भनिरहेको छु। भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ। उहाँले युवाहरूलाई स्थानीय तहको निर्वाचन प्रोत्साहन गरेर 40% उम्मेद्वार बनाउनु पर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुरका तत्कालीन प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउत सहितको घुस प्रकरणमा सरकारी साक्षीका रूपमा पेश गरिएका दुईजनाले बयान फेरेपछि उनीहरूलाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार मोही जग्गा दर्ता सम्बन्धमा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग 24,50,000 रुपियाँ घुससहित पक्राउ परेका आचार्य सहितलाई मुद्दा दायर गरिएको थियो। भक्तपुर चाँगुनारायण नगरपालिका 4 का तेजबहादुर तामाङ र सानु कान्छा तामाङलाई सरकारी साक्षीका रूपमा पेश गरिएको थियो। उनीहरूलाई सजायमा पूर्ण छुट दिने गरी सरकारी साक्षी बनाइएको भए पनि विशेष अदालतमा बकपत्रमा आयोगमा दिएको भन्दा उल्टो बयान दिँदै घुस रिसवतको घटनालाई इन्कार गरेको अख्तियारले बताएको छ। अदालतमा झुटो बकपत्र गरेर भ्रष्टाचार निवारणमा बाधा पुर्याएको अभियोगमा तामाङ दयलाई प्रतिवादी कायम गरी 24.5 लाख बिगोसहित जरिवाना कैद गर्दै सजायको माग गरिएको छ। एक महिना अवधिमा 4 जनाको हत्या भएपछि असुरक्षित महसुस गरेका ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरीका बासिन्दाले थातथलो छाड्न थालेका छन्। उनीहरूले पीडितलाई न्याय र सुरक्षाको प्रत्याभूति नभएसम्म निर्वाचनमा भाग नलिने घोषणा समेत गरेका छन्। भदौरेका समाजसेवी सन्तोष काजी कार्की भन्नुहुन्छ, असुरक्षा महसुस गरेर काठमाडौँ र धरानतिर बसोबास र आफन्तहरू हुनेले गाउँ छोडिसकेका छन्। बाँकी भएकाहरू 2-3 घर जम्मा भएर एकै ठाउँमा आलो पालो सुत्न थालेका छन्। कार्की भन्नुहुन्छ, किसानका गोठहरूमा खसी बोका समेत चोरी भएका छन्। राज्यबाट सुरक्षाको प्रत्याभूति नभएपछि 21 फागुनको चुनाव पनि बहिष्कार गर्छौं भनेका छन्। भदौरीको बोहरी टोलमा एक साता अघि 81 वर्षीय चन्द्रविक्रम राई र उनकी श्रीमती चन्द्रमाया राईको अज्ञात समूहले विभत्स हत्या गरेको थियो। घटनामा संलग्न हालसम्म पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। यसैगरी एक महिना अघि सोही गाउँका 60 वर्षीय शोभित मान थापा मगर र उनकी श्रीमतीको पनि हत्या भएको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। लगातारका हत्या, लुटपाट र हिंसाका घटनापछि गाउँलेहरूले भेला भएर शान्ति सुरक्षा ग्यारेन्टीको माग गरेका छन्। भेलाले राज्य नागरिकको जीवधनको सुरक्षा गर्न असफल भएको र राज्यको कमजोरीकै कारण अपराधीहरूको मनोबल बढ्दै जाँदा सर्वसाधारण नागरिक भय, त्रास र मानसिक तनावमा बाँच्न बाध्य भएको ठहर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार सिफारिस भएका श्री कुँवरले अमेरिकामा सेटल भएर बसेको व्यक्तिलाई बोलाएर धोका दिएको भन्दै पार्टी परित्यागको घोषणा गर्नुभएको छ। कुँवर रूपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार सिफारिस हुनुभएको थियो। रासपाले उम्मेद्वारका लागि श्री कुँवर सहित 6 जनाको नाम सिफारिस गरेको थियो। रासपा स्थापनाकालदेखि नै अमेरिकामा रहेर सघाएका कुँवरले पार्टीले धोका दिएको भन्दै बिहिबार राजीनामा लेख्दै पार्टी परित्याग गरेको बताउनु भएको छ। उहाँले रासपा सभापति रवि लामिछानेले सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा पार्टीले अङ्गीकार गरेको प्राइमरी इलेक्सन नगरी उम्मेद्वार बनाएपछि पार्टी छाडेको तर्क गर्नुभएको छ। प्राइमरी इलेक्सन नगरी पार्टीले सो क्षेत्रमा बालेन शाहको कोटाबाट उहाँका सल्लाहकार सुनिल लम्साललाई उम्मेद्वार बनाएपछि उहाँ असन्तुष्ट बन्नुभएको थियो। कुँवरले आफू अमेरिकामा व्यवस्थित रूपमा बसोबास गरेको अवस्थामा रासपाका स्थानीय नेताहरूले उम्मेद्वार बन्न आग्रह गरेकाले नेपाल आए पनि पार्टीले धोका दिएको बताउनु भएको छ। कुँवरले बिहिबार राजीनामा दिएको भने पनि माघ 6 गते नै उहाँले बाबुराम भट्टराई नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको थियो। परलोपा रूपन्देहीका इन्चार्ज पंकज राईले कुँवरले परलोपाबाट रूपन्देही क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएको बताउनु भएको छ। जिल्ला सुरक्षा समिति पर्साले आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पर्सा रहेका 167वटा मतदान स्थल मध्ये 60 मतदान स्थलको अनुगमन गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चारवटै सुरक्षा निकाय र जिल्ला निर्वाचन कार्यालय लगायतका टोलीले मतदान स्थल तथा केन्द्रहरूको निरीक्षण र सम्भावित सुरक्षा जोखिमको आवश्यक पूर्व तयारीमा जुटेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालले 167 मतदान स्थल मध्ये 60 को निरीक्षण गरिसकेको जनाउँदै सो मतदान स्थलका लागि आवश्यक सुरक्षा रणनीति बनाउने काम भइरहेको जानकारी दिनुभएको छ। दाहालले जिल्ला निर्वाचनलाई शान्तिपूर्ण र भयरहित ढंगले अगाडि बढाउनका लागि आवश्यक समन्वय गरिरहेको पनि बताउनु भएको छ। जिल्लाको 107 किलोमिटर खुला सीमा नाका भएकाले पनि निर्वाचनको बेला शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउने प्रयास गरिरहेको उहाँले बताउनु भएको छ। पर्साका प्रहरी प्रमुख सुदीप राज पाठकले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको प्रबन्ध गरिएको स्पष्ट पार्नुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी सामाजिक सञ्जाल चलाएर स्थापित भएको पार्टी नभएको बताउनु भएको छ। पार्टीले जनकपुरमा सञ्चालन गरेको जनताको घर दैलो कार्यक्रममा सहभागी हुने क्रममा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले उज्यालो नेपाल पार्टी डेलिभरीका आधारमा अर्गानिक रूपमा स्थापित भएको दावी गर्नुभएको छ। देशमा सामाजिक र आर्थिक रूपान्तरण अपरिहार्य रहेको उल्लेख गर्दै घिसिङले उज्यालो नेपाल पार्टी नै देश परिवर्तन गर्ने नेतृत्वका रूपमा अगाडि आउने दावी समेत गर्नुभयो। उहाँले निर्वाचनपछि देशको प्रधानमन्त्री बनेर देश परिवर्तन गर्ने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीको छनौट भाषणले नभई काम गरेको आधारमा जनताले छनौट गर्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापना भएको सबैभन्दा नयाँ राजनीतिक शक्ति भएको पनि तर्क गर्नुभयो। काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले जथाभावी पार्किङ गरी सवारी आवागमनमा अवरोध सिर्जना गर्ने 9 रात्रिकालीन बसलाई नियन्त्रणमा लिएको छ। बिहिबार उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरिएको विशेष जाँच अभियानका क्रममा उक्त 9वटा बसलाई नियन्त्रणमा लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले नियन्त्रणमा लिएका बसहरूमध्ये केहीको बाटो इजाजत पत्र रुट पर्मिटको म्याद सकिएको 2 वर्षसम्म भएको देखिएको छ। यसबारे हामी यातायात व्यवस्था विभागसँगको समन्वयमा थप प्रक्रिया अगाडि बढाउनेछौँ। नियन्त्रणमा लिएका ती 9वटा बसलाई अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा राखिएको छ। ती बसहरूले सडकमा अनावश्यक जाम सिर्जना गर्नुका साथै यात्रु तथा अन्य सवारी साधनलाई समेत असहज अवस्था उत्पन्न गराएको ट्राफिक प्रहरीले बताएको छ। सप्तरी क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी दिएका अमरकान्त चौधरी सहितका 9 जनामाथि भ्रष्टाचारको आरोप लागेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका चौधरी सहितकाले मिलेमतो गरी भवन निर्माण कार्यमा भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानका लागि बोलाएको हो। आयोगले गत मंगलबार डाक्नेश्वरी नगरपालिकामा पत्रचार गर्दै उनीहरूलाई उपस्थित गराइदिन भनेको छ। पत्र अनुसार सोही नगरपालिका 5 स्थित श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चौधरी सहितकालाई शुक्रबार 10 बजे आयोगले अनुसन्धान शाखा नम्बर 4 मा उपस्थित गराइदिन भनेको छ। भदौ 24 गते जेनजी आन्दोलनको क्रममा सिंहदरबार आगजनी गरेको भिडियो आफैले अपलोड गर्ने एकजना व्यक्तिलाई प्रहरीले 5 महिनापछि पक्राउ गरेको छ। सिंहदरबारमा आगजनी गरेर फर्किएको भन्दै सगर्व बोलेका चितवनका महेन्द्र गौतमलाई सबै प्रमाणका आधारमा पक्राउ गरिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। पक्राउ परेका गौतम चितवन खैरहनी नगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 29 अनामनगरमा बसोबास गर्छन्। उनले भिडियोमा भनेका छन्, सिंहदरबारको गेट तोडेर भित्र पसेर गृह मन्त्रालयदेखि सबै कार्यालयलाई आगो लगाई भ्याइसक्यौं। उनीमाथि आपराधिक उपद्रव कसुरमा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप समेत भएको छ। कठोर जाडोका बीच हात हतियारसहित गस्तीमा निस्किएका राष्ट्रसेवकले सीमालाई सुरक्षित राख्न निरन्तर सक्रिय छन्। भारी हिउँमा बुट गाड्दै अगाडि बढ्नु सजिलो छैन। प्रत्येक पाइला जोखिमसँग जोडिएको छ। चिप्लो जमिन, हिम पहिरोको सम्भावना र शून्य नजिकैको तापक्रम बीच पनि उनीहरूको कदम रोकिँदैन। दार्चुलाको ब्यास गाउँपालिका 1 छारुङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म पुरै हिउँले ढाकिएको छ। चारैतिर सेताम्मे पहाड, चिसोले जमेको आँगन र बरफले ढाकिएका छाना बीच सुरक्षाकर्मीको दैनिकी चलिरहेको छ। उक्त क्षेत्रको तापक्रम -6 डिग्रीदेखि 23 डिग्री सेल्सियससम्म रहने गरेको छ। हाल गुल्म वरपर करिब 1.5 फिट हिउँ जमेको छ। गाउँ पुरै सुनसान छ। बादल लाग्ने बित्तिकै हिउँ पर्छ। वरिपरि अग्ला पहाड टाढा टल्किँदै गरेका हिमालका चुचुरा र चिसो हावाले ठोकिएको हुन्छ। यो कुनै साहसिक यात्राको दृश्य होइन, यो हिमाली सीमामा खटिएका सुरक्षाकर्मीको दैनिकी हो। सशस्त्र प्रहरी यसरी चिसोमा ज्यानको प्रवाह नगरी सीमा सुरक्षार्थ खटिएका छन्। चिसो र हिमपातसँगै एक महिनादेखि पानी ल्याउने पाइप पूर्ण रूपमा बरफ बनेका छन्। पाइपमा पानी आउनै छाडेपछि तिङ्कर खोलाको पानी प्रयोग गरिरहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 का गुल्मपति फणिन्द्र शाही बताउनुहुन्छ। पाइपमा पानी बरफ भएपछि त्यही खोलाको पानी पिइरहेका छौँ। गुल्माबाट खोला नजिकै छ। चिसोमा कि खोलाको पानी ल्याएर उमालेर खानु कि हिउँ पगालेर खानु बाहेक अर्को विकल्प छैन। गुल्मभित्र आगो तापेर शरीर न्यानो बनाउनु त्यहाँको नियमित काम हो। तापक्रम शून्यभन्दा तल झर्दा हात खुट्टा सुन्निने अवस्था आउँछ। त्यस बीचमा पनि सशस्त्रको सीमा क्षेत्रको गस्ती भने रोकिएको छैन। प्रहरी नायब उपरीक्षक फणिन्द्र शाही र सशस्त्र प्रहरी निरीक्षक शैलेन्द्र चैसिरको नेतृत्वमा सुरक्षाकर्मी दिनौं जोखिम मोलेर सीमा क्षेत्रमा निगरानी गर्ने गर्छन्। उपरीक्षक शाही भन्नुहुन्छ, यो संवेदनशील क्षेत्र हो। हामी त्रिदेशीय सीमाको सुरक्षामा खटिएका छौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा यही क्षेत्रमा पर्छ। नेपाल चीन सीमा स्तम्भ नम्बर 1 पनि यही छ। राष्ट्रले दिएको जिम्मेवारी पूरा गर्ने बेला चिसोमा नियमित ड्युटी हुनु सामान्य जस्तै लाग्छ। छारुङ जस्तो दुर्गम हिमाली क्षेत्रमा सडक यातायात र पूर्वाधारको अभाव झनै ठूलो चुनौती बनेको छ। स्थानीय मात्र होइन, त्यहाँ खटिएका सुरक्षाकर्मी पनि आधारभूत सुविधाबाट वञ्चित छन्। रासन ल्याउन समेत भारतीय परनिर्भरता अझै छ। नेपालतिर कुनै सडक बनेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति समेत रहनुभएका तनहुँ एका उम्मेद्वार स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिनुभएको छ। झुटो विवरण तयार गरेर आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै त्यस्ता व्यक्तिको पहिचान गरी कारवाहीको माग गर्दै वाग्लेले साइबर ब्युरोमा उजुरी दिनुभएको हो। साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले उपसभापति वाग्लेबाट उजुरी आएको बताउनुहुन्छ। सामाजिक सञ्जालमा झुटा र भ्रामक समाचार सिर्जना गरी मानवर्धन, सामाजिक सौहार्दता खलबल्याउने कुनियतले सामग्री प्रचार प्रसार गर्ने पत्ता लगाई हदैसम्मको कारवाही गरी पाऊँ भन्दै वाग्लेले उजुरी दिनुभएको छ। धर्म र व्यक्तिगत अवस्थाबारे भ्रम सिर्जना गराउने काम भइरहेको पाइएको उहाँले दिएको उजुरीमा उल्लेख छ। नक्कली सामग्री सामाजिक सञ्जालहरूमा प्रसारण गरेको पाइएको पनि उहाँले बताउनु भएको छ। अफवाह फैलाउने व्यक्ति र समूहहरू पत्ता लगाएर अनुसन्धान गरी कारवाही गर्न पनि उहाँले माग गर्नुभयो। निर्वाचन आयोगले 60 निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको जनाएको छ। आयोगले एक सूचना मार्फत माघ 22 गते बिहान 8 बजेसम्म छपाई भएका मतपत्र सम्बन्धी विवरण सार्वजनिक गरेको हो। आयोगले विभिन्न 25 जिल्लाका लागि प्रत्यक्षतर्फको मतपत्र प्याकिङ समेत सकिने जनाएको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न गरिसकेको छ। आयोगले 2,08,30,000 मतपत्र छपाई गरेको छ। प्रत्यक्षतर्फ पनि त्यही नै मतपत्र छपाई हुनेछ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाईको कार्य गरिरहेको छ। आयोगको अनुसार दैनिक 10 लाख हाराहारीमा मतपत्र छापिने गरेका छन्। आयोगले हालसम्म प्रत्यक्षतर्फ 72,60,000 मतपत्र छापिसकेको जनाएको छ। 10 लाख नमुना मतपत्र छापेर विभिन्न जिल्लामा पठाइसकेको छ। नमुना मतपत्रहरू मतदाता शिक्षा कार्यक्रममा प्रयोग हुन्छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले अर्थतन्त्रको सुधारबारे 15 बुँदे धारणा सार्वजनिक गर्नुभएको छ। महामन्त्री पौडेलले कंग्रेसले अब केवल सपना देखाउने मात्र नभई ती सपनालाई नतिजामा बदल्ने अपरेटिङ सिस्टम नै फेर्न संकल्प गरेको उल्लेख गर्दै उहाँले अर्थतन्त्रमा सुधार तथा समृद्धिका लागि अब लिइनुपर्ने नीतिबारे धारणा राख्नु भएको छ। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उहाँले वितरणमुखी र परनिर्भर अर्थतन्त्रबाट मुलुकलाई उत्पादनमुखी, आत्मनिर्भर र बचतयुक्त अर्थतन्त्रमा लैजानुपर्ने उल्लेख गर्नुभएको छ। यसका लागि अहिलेको अर्थतन्त्रमा प्रणालीगत सुधार आवश्यक रहेको पनि उहाँ बताउनुहुन्छ। व्यक्तिवादी राजनीतिको साटो संस्थागत र बलियो प्रणाली निर्माणमा जोड दिँदै यसमा नागरिकलाई सहजता सुनिश्चित हुने पनि बताउनुभयो। महामन्त्री पौडेलले ज्ञानमा आधारित अर्थतन्त्र, परम्परागत श्रम र पसिनाको निर्यातबाट हटेर बौद्धिक पुँजी र ज्ञानको निर्यातमा केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रविधिको प्रयोग मार्फत साना उद्यमी, युवा र दुर्गमका प्रतिभाहरूलाई सिधै विश्व बजारसँग जोड्ने गरी अवसरको लोकतन्त्रीकरण गरिनुपर्ने उहाँले बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले टेलिकमका काम कारवाहीप्रति असन्तुष्ट जनाउँदै कार्य सम्पादन सुधार्न निर्देशन दिनुभएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 22औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले अहिलेको हिसाबले काम गर्दा स्थायित्व नहुने भन्दै धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। उहाँका अनुसार अहिले टेलिकमले उठाइरहेको राजस्व खर्चको तुलनामा निकै कमजोर छ, त्यसलाई सुधारेर लैजानुपर्छ। उहाँले दूरसञ्चार प्राधिकरण ऐन ल्याउनका लागि सञ्चार मन्त्रालयलाई आग्रह गरिएको बताउँदै छिट्टै नयाँ संसदबाट जारी हुन सक्ने बताउनु भएको छ। सरकारले निर्णय कार्यान्वयनको एक दशकपछि खाडी मुलुकहरूमा वैदेशिक रोजगारीका लागि लागू गरेको फ्री भिजा फ्री टिकट नीतिको पुनरावलोकन गर्न गृह कार्य थालेको छ। यो नीति कार्यान्वयनमा आउँदा म्यानपावर व्यवसायहरूले कार्यालय सञ्चालन खर्च समेत धान्न मुस्किल भएको भन्दै लामो समयदेखि पुनरावलोकनको माग गर्दै आएका छन्। व्यावहारिक रूपमा पनि नीति कार्यान्वयन फितलो भएपछि सरकारले नीति पुनरावलोकनका लागि गृह कार्य अगाडि बढाएको छ। श्रम मन्त्रालयले उक्त नीतिको सकारात्मक र नकारात्मक पक्षको अध्ययन थालेको छ भने व्यवसायीले फ्री भिजा फ्री टिकट नीति अभिशापको संज्ञा दिँदै तत्काल परिवर्तन आवश्यक रहेको बताएका छन्। वैदेशिक रोजगार सम्बन्ध व्यवसायीहरूले कार्यालय खर्च धान्न समेत मुस्किल भएको भन्दै लिखित र मौखिक रूपमा यो आवश्यक रहेको बताएका हुन्। लिखित र मौखिक रूपमा यो निर्णय पुनरावलोकन गर्न लामो समयदेखि ध्यानाकर्षण गराइएको र मन्त्रालयबाट विभिन्न समयमा गठित केही प्रतिवेदनहरूले पनि फ्री भिजा फ्री टिकटको पुनरावलोकन गर्न सुझाएको अध्ययन अगाडि बढाएको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले अहिले यो नीति लागू भएको दशक बितिसकेकाले रिभ्यू थालिएको जानकारी दिनुभयो। उहाँका अनुसार सुरुमा अहिले यो नीतिको सकारात्मक र नकारात्मक पक्षहरू हेरिँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले देशभरका 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भएको बताउनु भएको छ। बिहिबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 22औं वार्षिक उत्सव समारोहमा टेलिकम सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका बस्नेतले डिजिटल डिभाइड न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गरिएको बताउनु भएको छ। नयाँ प्रविधि र अनुसन्धानलाई आत्मसात गर्दै टेलिकमले सर्वसुलभ रूपमा गुणस्तरीय सेवा प्रदान गरिरहेको उहाँ बताउनुहुन्छ। प्रविधिमा भइरहेको विश्वव्यापी द्रुत परिवर्तनसँगै सेवाग्राहीको माग र चाहना बढ्दै गएको उहाँले बताउनुभयो। उहाँका अनुसार प्राय सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार भएसँगै उच्च गतिको ब्रोडब्यान्ड सेवा सर्वसाधारणको पहुँचमा पुगेको छ। देशको प्रमुख दूरसञ्चार सेवा प्रदायकका रूपमा टेलिकमले कनेक्टिभिटी उपलब्ध गराई टेलिहेल्थ, टेलिमेडिसिन र टेलिएजुकेसन जस्ता सेवाको विकासमा ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम दूरसञ्चार सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड भएको बताउनु भएको छ। बिहिबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिक उत्सवमा उहाँले दुर्गम हिमाली क्षेत्रदेखि तराईका गाउँ बस्तीसम्म टेलिकमले सञ्चारको पहुँच विस्तार गर्दै आएको बताउनु भएको छ। प्राकृतिक विपद, महामारी तथा अन्य आपतकालीन अवस्थामा टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको गृहमन्त्री अर्यालको भनाइ छ। हाल दूरसञ्चार सेवा व्यवसाय मात्र नभई मानव जीवनको आधारभूत आवश्यकता तथा शैक्षिक, सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा स्थापित भइरहेको उहाँले बताउनुभयो। नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएको भन्दै उहाँले त्यसतर्फ कम्पनीले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा व्यवस्था तथा निर्वाचन आचार संहिताको पालनाको अवस्था बुझ्न अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 2 दिनमा तनहुँ, कास्की, पर्वत र म्याग्दी जिल्लाको स्थलगत भ्रमण गर्नुभएको छ। अर्थमन्त्रीले 3 जिल्लाको एकै दिन स्थलगत अनुगमन गर्नुभएको छ। उहाँले बुधबार कास्की, पर्वत र म्याग्दी जिल्लामा पुगेर प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखसँग निर्वाचन तयारी, सुरक्षा व्यवस्था र आचार संहिता पालनाको अवस्थाबारे छलफल गर्नुभएको हो। साथै जिल्ला निर्वाचन कार्यालयको पनि अवलोकन गर्नुभयो। अर्थमन्त्री खनाललाई कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले आचार संहिता पालनाको स्तर सन्तोषजनक रहेको र 56वटा मतदान केन्द्र अति संवेदनशील रहेको जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत हिमाल बेलबासे, क्षेत्रीय निर्वाचन अधिकृत निर्मला खड्का र सीता रेग्मी तथा प्रदेश निर्वाचन अधिकारी नारायण ढकालले तयारीबारे ब्रिफिङ गरेका थिए। टी20 विश्वकप खेल्नु पूर्वको अभ्यास खेलमा क्यानाडा विरुद्ध नेपालले 6 विकेटको जित हासिल गरेको छ। बिहिबार भारतको चेन्नईमा भएको अभ्यास खेलमा नेपालले 18 ओभरमा 162 रनको लक्ष्य हासिल गरेको हो। 4 विकेटको क्षतिमा उक्त लक्ष्य प्राप्त गरेको हो। ओपनर शेखले 58, सन्दीप जोराले 44 तथा गुलसन झाले 31 रन बनाए। कुशल भुर्तेलले 12 रन तथा दिपेन्द्र सिंह एरीले 9 रन बनाएका थिए। पहिलो इनिङ्समा क्यानाडाका लागि नवनीत धलिवाले 41 रन, श्रेयस मोभाले 38 रन, निकोलस कीर्तनले 10 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछाने, कुशल भुर्तेलले 2 विकेट लिँदा नन्दन यादव र सोमपाल कामीले समान 1-1 विकेट लिए। यसअघि युए विरुद्ध भएको अभ्यास खेलमा नेपालले 7 विकेटको जित हासिल गरेको थियो। अब नेपालले आइतबार विश्वकपको पहिलो खेल इङ्ल्यान्ड विरुद्ध खेल्दैछ। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टिमको लक्ष्य भनेकै टी20 विश्वकप 2026को सुपर 8 पुग्ने रहेको बताएका छन्। प्रतियोगिता औपचारिक रूपमा सुरु हुन 2 दिन अगाडि भारतीय क्रिकेट बोर्ड बीसीसीआईको मुख्यालयमा आयोजित क्याप्टेन्स डे कार्यक्रममा यो विश्वकपमा नेपालको सहभागिताले अबको पुस्तालाई क्रिकेटमा पनि यस खेलसँग जोडिन प्रेरित गर्ने बताएका छन्। कान्तिपुरको प्रश्नमा रोहितले भने, अहिलेको टिममा जति पनि खेलाडी छन् ती सबै सन् 2014मा नेपालले खेलेको पहिलो टी20 विश्वकपबाट प्रेरित भएर यो खेलमा आएका छन्। मलाई के विश्वास छ भने यो खेलमा हाम्रो सहभागिताले अबको पुस्तालाई क्रिकेटमा आफ्नो करियर देख्न मद्दत गर्नेछ। उनले प्रतियोगितामा नेपालको सम्भावनाबारे सकारात्मक रहनुपर्ने पनि बताएका छन्। उनको तर्क थियो, हामीले वेस्ट इन्डिजलाई हराएका मात्रै छैनौँ, सिरिज नै जितेका छौँ। बङ्गलादेश र दक्षिण अफ्रिका विरुद्धको खेलमा पनि हामी जितको नजिकसम्म पुग्न सकेका थियौँ। यो सबै हामीलाई यसपल्टको विश्वकप खेल्न प्रेरित राख्नेछ। उनले भारतीय पूर्व कप्तान रोहित शर्माको प्रशंसक रहेको पनि बताएका छन्। यी दुई खेलाडीको नाम मिलेको बारे सोधिएको प्रश्नमा उनले भने, भनिरहनु पर्दैन, म रोहित शर्माको प्रशंसक हुँ, तर उनीसँग नाम मिलेको भन्दैमा मेरो खेलबाट धेरै आशा गर्नु अलिकति अन्याय नै हुनेछ। तर हामी नेपालको यो विश्वकपबाट जति अपेक्षा छ त्यसअनुसार खेल्न तयार छौँ र त्यही अनुसार प्रदर्शन पनि गर्नेछौँ। आइसिसी पुरुष टी20 विश्वकप 2026 नेपाली कमेन्ट्रीमा पनि प्रसारण हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको प्रसारण विवरण अनुसार प्रतियोगिता केही खेल सम्भवतः नेपालका खेल कान्तिपुर टेलिभिजनले स्थानीय उत्पादन सहित नेपाली भाषामा प्रसारण गर्नेछ। नेपाली कमेन्ट्री फिड ICC.TV मार्फत अन्य नेपाली भाषी दर्शकका लागि पनि उपलब्ध गराइने जनाइएको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा फेब्रुअरी 7देखि मार्च 8सम्म हुने प्रतियोगितामा 20 टोलीले 55 खेल खेल्नेछन्। विश्वभरका दर्शकले खेलहरू टेलिभिजन, डिजिटल प्लेटफर्म, अडियो तथा अन्य नयाँ माध्यम मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न सक्नेछन्। दक्षिण एसियामा जियो स्टारले स्टार स्पोर्ट्स नेटवर्क मार्फत टेलिभिजन प्रसारण गर्नेछ भने जियो हट स्टार डिजिटल प्लेटफर्मबाट पनि खेलहरू उपलब्ध हुनेछन्। क्रिकेटका चर्चित कमेन्टेटर आकाश चोपडा नेपालका प्रशंसक हुन्। नेपालका फ्यानबारे उनले भनेका थिए, यदि आइसिसीले चन्द्रमामा खेल आयोजना गर्यो भने पनि नेपालका लागि दर्शकको भने कमी हुने छैन। भारत र श्रीलङ्कामा हुन लागेको टी20को 10औं संस्करणमा नेपालका खेलको टिकट बिक्री दर दोस्रो स्थानमा छ। प्रतियोगितामा नेपालका खेल हेर्न उत्साहित दर्शकहरूका कारण नेपाल जोशले भरिएको टिम रहेको भन्दै खेलमा रङ्गशाला भरिने बताएका छन्। उनी भन्छन्, नेपाल मुम्बईमा खेल्नेछ र यदि जोशको कुरा गरियो भने यस टिममा त्यो जोश छ, मुम्बई स्टेडियममा भनिनेछ। नेपालमा क्रिकेटका लागि अथाह प्रेम स्टेडियम भरिनेछ। उनले नेपाल आफ्नो दोस्रो मनपर्ने टिम रहेको बताएका छन्। टी20 विश्वकपमा बङ्गलादेशको अनुपस्थितिमा नेपाललाई लाभ पुग्न सक्ने उनको भनाइरहेको छ। यो मेरो दोस्रो सबैभन्दा मनपर्ने टोली हो। बङ्गलादेश सहभागी नभएकाले यस टिमलाई त्यसको फाइदा हुन सक्छ, उनले भनेका छन्। कमेन्टेटर चोपडाले नेपालको प्लेइङ 11को पनि चर्चा गरे। टिममा अलराउन्डर बाहुल्यता नै नेपालको बलियो पक्ष रहेको उनको भनाइरहेको छ। सम्भावित प्लेइङ 11मा उनले कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेलको नाम लिएका छन्। त्यस्तै आरिफ शेख, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा पर्ने आकलन गर्दै लोकेश बम, करण केसी, सोमपाल कामी र गुलसन झालाई पनि उनले समेटेका छन्। नेपालको टिम अलराउन्डरले भरिएको छ, यो टिम सन्तुलित छ, चोपडाले भनेका छन्। उनले नेपाली टिममा स्पिनरको प्रदर्शन प्रभावशाली रहेको बताउँदै यही क्षमताले खेल जिताउन सक्ने बताएका छन्। उनीहरूको फिनिसिङ बलियो छ। स्पिनरको कुरा गर्ने हो भने कसैले पनि 6.6 रन प्रति ओभरभन्दा बढी रन दिएका छैनन्। पछिल्लो फर्म हेर्दा पनि उत्कृष्ट देखिन्छ। वेस्ट इन्डिजलाई समेत हराइसकेका छन्, चोपडाको भनाइ छ। चोपडाले ठूला टिम विरुद्ध अनुभव नहुनु नेपालको कमजोरी रहेको बताएका छन्। कालो माटोमा अभ्यस्त नेपाललाई रातो माटोको पिच चुनौती हुने उनको भनाइरहेको छ। यो पिच नेपाली ब्याटर बलरका लागि त्यति सुहाउँदो छैन। नेपाली टिमलाई कालो माटोमा अभ्यस्त छ। रातो पिच फास्ट बलर र बाउन्सी बल खेल्ने ब्याटरलाई सुहाउँछ। नेपालका लागि पिच अलि चुनौतीपूर्ण छ, उनले भनेका छन्। नेपालको सुपर 8को सम्भावना बारे उनले भनेका छन्, समूह सीमा बङ्गलादेश छैन। स्कटल्यान्ड र इटालीलाई हराएर वेस्ट इन्डिज वा इङ्ल्यान्ड मध्ये कुनै एकलाई हराउन सके नेपाललाई अर्को चरणमा पुग्ने अवसर हुनेछ, उनले भनेका छन्। यसपटक नेपालले 1 रनले हार्ने पुरानो व्यथा तोड्न सक्ने विश्वास पनि चोपडाको छ। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 27.19 अङ्कले बढेर 2708.70 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 7 अर्ब 59 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 11 अर्ब 58 करोड रुपियाँ पुगेको छ। उक्त दिन 326वटा धितोपत्रको 3,55,74,627 किता सेयर किनबेच भएको हो। बिहिबार 201 कम्पनीको सेयर मूल्य बढेको छ भने 50वटाको घटेको छ। त्यस्तै 4 कम्पनी स्थिर छन्। उक्त दिन 3 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। शीर्ष डिभिजन क्लब चर्च बोइज युनाइटेडले राष्ट्रिय लिगमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरको सहज जित निकालेको छ। बिहिबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा चर्च बोइजलाई जित दिलाउन रिचार्ड कोफी, आबायोमी फाकुले र मनोज राईले समान 1-1 गोल गरे। चर्च बोइजले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको हो। खेलको 37औं मिनटमा चर्च बोइजलाई कोफीले अग्रता दिलाएका थिए। 53औं मिनटमा फाकुलले अग्रतालाई दोब्बर बनाए। 69औं मिनटमा मनोजले गोल गर्दै टोलीको जित सुनिश्चित गरेका हुन्। यो जितसँगै चर्च बोइजले राष्ट्रिय लिगमा 13 अङ्क जोडेको छ। चर्च बोइजले 6 खेल खेल्दा 4 जित र 1 बराबरी र 1 हार सहित यो नतिजा आत्मसात गरेको हो। पराजित पुलिसको भने 15 अङ्क रहेको छ। बिल गेट्सले जेफ्री एपस्टिनका 30 लाख पृष्ठका फाइलहरूमा आफ्नो नाम समावेश भएको विषयमा बोल्दै ती दिवंगत बाल यौन दुर्व्यवहारीसँग बिताएको प्रत्येक क्षणप्रति आफूलाई पछुतो लागेको बताएका छन्। माइक्रोसफ्टका सहसंस्थापकको एपस्टिनसँगको सम्बन्ध पहिले पनि सार्वजनिक भइसकेको थियो। सन् 2011मा उनीबीच पहिलो पटक भेट भएपछि गेट्सले ती फाइनेन्ससँग पटक पटक भेटेको कुरा स्वीकार गरे पनि एपस्टिनको टापुमा गएको वा महिलासँग कुनै सम्बन्ध राखेको कुरालाई भने अस्वीकार गरेका छन्। उसँग बिताएको प्रत्येक क्षणप्रति मलाई पछुतो छ, त्यसका लागि म क्षमा प्रार्थी छु, गेट्सले अस्ट्रेलियाको 9 न्युजलाई बताएका छन्। एपस्टिनसँग समय बिताउनु मूर्खतापूर्ण कार्य थियो, उनले भनेका छन्। एपस्टिनसँग परिचय भएकोमा पश्चाताप समेत भएको कुरा उनले उल्लेख गरेका छन्। परमाणु हतियार नियन्त्रण सम्बन्धमा अमेरिका र रुसबीच भएको प्रमुख र महत्त्वपूर्ण सन्धिको म्याद समाप्त भएको छ। सन् 2010मा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा र रुसी राष्ट्रपति दिमित्री मेदभेदबीच भएको न्यू स्ट्राटेजिक आर्म्स रिडक्स ट्रिटीको समयावधि बिहिबारदेखि समाप्त भएको हो। यो सम्झौताले अमेरिका र रुस दुवैलाई लामो दूरीसम्म प्रहार गर्न सक्ने परमाणु हतियारको संख्या करिब 1500मा सीमित राखेको थियो। सम्झौताले अन्तर्देशीय मिसाइल, पनडुब्बीबाट प्रहार हुने मिसाइल र बम वर्षक मार्फत तैनात परमाणु हतियारलाई कडाइका साथ सीमित गरिएको थियो। सम्झौताको म्याद सकिएपछि दुवै देश कानुनी रूपमा यो सीमाबाट मुक्त भएको र यसलाई विश्वव्यापी सुरक्षा चिन्ता गहिरो बनाएको भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले लेखेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यो समयलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको दृष्टिले अत्यन्तै नाजुक क्षण भनेका छन्। 5 दशकभन्दा बढी समयपछि पहिलो पटक हामी यस्तो विश्वतर्फ अगाडि बढिरहेका छौँ जहाँ अमेरिका र रुस जस्ता सबैभन्दा ठूलो परमाणु भण्डार भएका देशहरूलाई बाँध्ने कुनै कानुनी सीमा छैन, उनले भनेका छन्। महासचिव गुटेरेसले अहिलेको समयमा परमाणु हतियार प्रयोग हुने जोखिम पछिल्ला दशकहरूमै सबैभन्दा उच्च रहेको पनि बताएका छन्। उनले अमेरिका र रुसलाई नयाँ परमाणु हतियार नियन्त्रण सम्झौताका लागि तत्काल वार्ता सुरु गर्न पनि आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले भने सम्झौता सकिनुलाई खासै गम्भीर रूपमा नलिएको भनेर सीएनएनले लेखेको छ।
भारतमा सयौं सिकाइ केन्द्र स्थापना गरी झुपडीहरूको भित्तामा शैक्षिक भित्ते चित्र बनाउने शैक्षिक तथा सामाजिक कार्यकर्ता रुबल नागीले बिहिबार 10 लाख डलरको ग्लोबल शिक्षक पुरस्कार जितेकी छन्। नागीले दुबईमा विश्व सरकारको शिखर सम्मेलनमा पुरस्कार स्वीकार गरेकी हुन्। यो वार्षिक कार्यक्रमले विश्वभरका नेताहरूलाई आकर्षित गर्दछ। नागी आर्ट फाउन्डेसन मार्फत उनले भारतभर 800 भन्दा बढी सिकाइ केन्द्रहरू स्थापना गरेकी छन्, जहाँ कहिल्यै विद्यालय नजाने बालबालिकाहरूले संरक्षित शिक्षा पाउन सक्नेछन् र पहिले नै स्कुलमा रहेका बच्चाहरूलाई पनि पढाइन्छ। नागीले साक्षरता, विज्ञान, गणित र इतिहास सहितका विषयहरू सिकाउने भित्तेचित्रहरू बनाउँछिन्। यसले बालबालिकाको शिक्षा र सृजनात्मक क्षमता बढाउँछ। उनले पुरस्कारबाट प्राप्त 10 लाख डलर निशुल्क व्यावसायिक प्रशिक्षण प्रदान गर्ने संस्था निर्माणमा प्रयोग गर्ने योजना बनाएकी छन्। ग्लोबल शिक्षक पुरस्कार बार्की फाउन्डेसनद्वारा प्रदान गरिन्छ। यसका संस्थापक सन्नी बार्कीले इजिप्ट, कतार र संयुक्त अरब इमिरेट्समा दर्जनौं विद्यालय सञ्चालन गर्ने नाफामूलक जीएमएस शिक्षा कम्पनी स्थापना गरेका थिए। यो पुरस्कार सन् 2015 देखि प्रदान हुँदै आएको हो र नागी यसका 10औं विजेता भइन्। गत विजेताहरूमा दुर्गम गाउँका केन्याली शिक्षक, प्यालेस्टिनी प्राथमिक शिक्षक, क्यानाडाली शिक्षक र साउदी शिक्षक मन्सुर अल मन्सुर रहेका छन्। उनीहरूले आफ्ना विद्यार्थीहरूलाई सामाजिक सेवा, अहिंसा र गरिबसँग काम गर्ने शिक्षा प्रदान गर्दै आएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 3 लाख बालिकालाई एचपीभी खोप दिइँदै। सरकारले देशभरका 3 लाख बालिकालाई आगामी आइतबारदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिने भएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार कक्षा 6मा पढ्ने र 10 वर्षका बालिकालाई लक्षित गरी खोप कार्यक्रम अगाडि बढाइएको हो। एचपीभी खोप नियमित कार्यक्रममा समावेश गरिएको छ। यसअघि अभियानका रूपमा सञ्चालन गरेका थियौँ, अहिले नियमित कार्यक्रममा समावेश भएको छ, डाक्टर गौतमले भन्नुभयो। 10 वर्ष पूरा भएका र 6 कक्षामा अध्ययनरत बालिकालाई एचपीभी खोप दिन्छौँ। गत वर्ष सरकारले अभियानको रूपमा कक्षा 6 देखि 10 सम्मका छात्रासहित विद्यालय नजाने भए 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरू समेत गरी 16 लाख किशोरीहरूलाई खोप दिएको थियो, जसमध्ये 94% खोप लगाएका थिए। एचपीभी खोप कार्यक्रम भने विद्यालय र स्वास्थ्य संस्था केन्द्रित हुनेछ। विद्यालयमा नै खोप केन्द्र स्थापना गर्नेछौँ। यसले गर्दा खोप वितरण प्रक्रिया सहज र प्रभावकारी हुनेछ, डाक्टर गौतमले भन्नुभयो। डाक्टरका अनुसार नेपालमा महिलाको मृत्यु हुने प्रमुख कारणमध्ये पाठेघरको क्यान्सर एक हो। पाठेघरको मुखको क्यान्सर हुने मुख्य भूमिका ह्युमन प्यापिलो भाइरसको कारण हुन्छ। एचपीभी भाइरस सरुवा भएकाले सजिलै फैलिन्छ। यो मुख्यतया छालाको सम्पर्कबाट सर्छ। ह्युमन प्यापिलोमा भाइरस 200 भन्दा धेरै प्रजातिका हुन्छन्, तर मानव शरीरमा क्यान्सर गराउने प्रजाति 12 प्रकारका हुन्छन्। तीमध्ये 80% पाठेघरको मुखको क्यान्सर 16 र 18 प्रजातिबाट हुने गरेको छ। हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान छ, जसमध्ये 1313 जनाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुन्छ। चिकित्सकका अनुसार पाठेघरको मुखको क्यान्सर हुँदा योनिबाट गनाउने पानी आउने, रगत मिसिएको पानी आउने, पेट दुख्ने, महिनावारी सुकिसकेका महिलाहरूलाई समेत महिनावारीको सङ्केतहरू देखिने, यौन सम्पर्क गरेपछि रगत देखिने जस्ता लक्षणहरू देखिन्छन्। भाइरस संक्रमणको प्रमुख कारण कलिलो उमेरमा विवाह गर्ने, कलिलै उमेरमा बच्चा जन्माउने, धेरै बच्चा जन्माउने, छोटो अन्तरालमा लगातार बच्चा जन्माउने र धेरैजनासँग यौन सम्बन्ध बनाउने, असुरक्षित यौन सम्पर्क गर्ने, धेरै धुमपान तथा मद्यपान गर्ने र यौनाङ्गको सरसफाइमा ध्यान नदिँदा यस्तो समस्या हुन्छ। एचपीभी खोपले पाठेघरको मुखको क्यान्सर मात्र होइन, एचपीभीबाट हुन सक्ने अन्य समस्याबाट पनि बचाउँछ। एचपीभी विरुद्धको खोपले पाठेघरको मुखको क्यान्सर, गुदद्वारको क्यान्सर, घाँटी र जननेन्द्रियहरूको क्यान्सरबाट पनि बचाउने गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।